नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। करेन्ट न्युजमा आज हामी बुधबारदेखि सुरु भएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको दोस्रो पूर्ण केन्द्रीय कमिटिको बैठक र बैठकमा नेताहरूले उठाएका एजेन्डाका बारेमा केन्द्रित हुनेछौँ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादीबीच पार्टी एकता भएको दिन 2075 जेठ 3 गते बसेको औपचारिक केन्द्रीय समितिको बैठक बाहेक एजेन्डा सहितको बैठक यो नै पहिलो हो। नेकपा विधानमा 6 महिनामा कम्तीमा एकपटक बस्नुपर्ने उल्लेख भए पनि 20 महिनापछि मात्रै नेकपाको केन्द्रीय समिति बैठक बुधबारदेखि सुरु भएको हो। बैठकको सुरुमै पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले समयमै बैठक बस्न नसकेकोमा आत्मालोचना गरेका थिए। त्यसबाहेक केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री ओलीले सरकारले अलौकिक उपलब्धि हासिल गरेको भए पनि सरकारको विरोध भइरहेको दावी समेत प्रस्तुत गरेका छन्। पहिलो दिनको बैठकको सुरुमै अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई इन्डो पेसिफिक रणनीतिसँग जोड्नु बेकार भएको समेत प्रधानमन्त्रीले बताएका छन्। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले एमसीसी बारे धेरै विवाद गर्न आवश्यक नभएको बताएको भन्दै यो कम्प्याक्ट एसियाका साथै अफ्रिका र दक्षिण अमेरिकाका 49 देशसँग भइसकेको दावी पनि गरे। कार्यक्रमको सुरुमा लागौँ प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रीय समिति बैठकमा राखेको यो धारणातर्फ।
शर्तहरू चाहिँ नि यस्ता थिए। विद्युत प्रसारण लाइन परियोजनाको राष्ट्रिय गौरवको आयोजना घोषणा गर्नुपर्ने जुन भइसकेको छ। विद्युत नियमन आयोग ऐन र यसको गठन गर्नुपर्ने पुरा भइसकेको छ। प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्टमा हस्ताक्षर गर्नुपर्ने त्यो पुरा भइसकेको छ। कानुन मन्त्रालयबाट कानुनी रायको खाकामा सहमति दिनुपर्ने पुरा भएको छ। नेपाल भारत बीचमा बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माणमा भारत सरकारको सहमति प्राप्त गर्नुपर्ने, किनभने यो सिमानासम्म पुर्याउने अनि सिमानामा पुर्याएर त्यत्रो हाई टेन्सन लाइन सिमानामा पुर्याउने 400 केबीको उतापट्टि नहुने हो भने त त्यो त्यहाँ बनाउनुको अर्थ भएन। त्यसकारण त्यो थाल्नभन्दा अगाडि भारतसँग पनि हुनुपर्छ भन्ने कुरा थियो र त्यो नेपाल सरकारले भारतसँग कुरा गरेर त्यसमा सहमति भइसकेको छ, त्यो पनि पुरा भइसकेको छ। र अर्को छैटौँ नम्बर बुँदा थियो निर्माण स्थलसम्मको पहुँच, जग्गा प्राप्ति र वन कटान भएको हुनुपर्ने भन्ने यो क्रमशः भइराखेको छ। यो व्यवधानको विषय भएन। अनि कार्यान्वयनमा आउनभन्दा अगाडि संसदबाट कम्प्याक्टको अनुमोदन हुनुपर्ने भन्ने छ, यो प्रोसेसमा छ। अस्ति नै यो अनुमोदन भइसक्नु पर्थ्यो, त्यो नहुँदा अनावश्यक ढङ्गले यसमा चाहिँ नि अब विवाद पनि भएर यो खर्च पनि हामीले चाहिँ बिहोर्नु पर्ने त्यस्तो खालको अवस्था बनेको छ। यसका थुप्रो लामो सिलसिलाहरू छन्, त त्यो सिलसिलाहरूमा म जान चाहन्न। यसको सम्बन्धमा हाम्रा मन्त्रीहरूले कृष्णबहादुर महराजीले पनि वार्ता गर्नुभएको थियो र उहाँले गर्नुभएको वार्ताको भरबेटिम पनि मसँग छ। यसमा उहाँले पार्लियामेन्टबाट अनुमोदन गर्न पनि अप्ठ्यारो हुँदैन, मन्त्री परिषदबाट स्वीकृति प्राप्त हुन पनि अप्ठ्यारो हुँदैन भनेर त्यो कुराकानीको क्रममा पनि बताउनु भएको थियो। र त्यसको केही पछि तत्कालीन अर्थमन्त्रीले न्युयोर्कमा गएर यो सम्झौता गर्नुभएको थियो, ज्ञानेन्द्र बहादुर कार्कीले। र यो वास्तवमा धेरै विवाद गरिरहनु पर्ने खालको विषय छैन।
पार्टी एकीकरणको 2 वर्षपछि पहिलो पटक सुरु भएको केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरूले एमसीसीका बारेमा आलोचना गर्ने सम्भावना देखिएपछि प्रधानमन्त्री ओलीले सुरुमै स्पष्टीकरण दिएको आकलन सुरु भएको छ।
प्रधानमन्त्री ओलीले कसको लुकेको स्वार्थ के छ भनेर खोज्दै जाने हो भने नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध नै राख्न नसक्ने पनि बताएका छन्। नेकपाको जारी केन्द्रीय समिति बैठकमा अध्यक्षद्वय ओली र पुष्पकमल दाहाल प्रचण्डले 2077 साल चैतमा महाधिवेशन गर्ने प्रस्ताव समेत राखेका छन्। दुवै अध्यक्षको तर्फबाट अध्यक्ष दाहालले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा आगामी मङ्सिरसम्म स्थानीय र प्रदेश तह र 2077 चैत 25 देखि 30 सम्म राष्ट्रिय महाधिवेशनको मिति प्रस्ताव गरेका छन्। महाधिवेशन अगाडि देशव्यापी रूपमा अभियान सञ्चालन गर्ने प्रस्ताव गरिएको छ। उक्त अभियान आगामी फागुन 1 गतेदेखि सुरु भएर असार मसान्तमा सम्पन्न गर्नुपर्ने योजना अध्यक्षद्वयले केन्द्रीय कमिटिमा राखेका छन्। अध्यक्षद्वयले केन्द्रीय कमिटिमा राखेको प्रस्तावमाथि बिहिबारदेखि समूहगत रूपमा छलफल सुरु भएको छ। छलफल कुन रूपमा अघि बढेको छ, अबको क्रममा त्यो विषय यहाँ प्रस्तुत गर्दैछौँ।
होइन, समूह छलफल अहिले चाहिँ 15वटा समूह विभाजन भएर छलफल भइरहेको छ। विभिन्न समूहमा विभिन्न आफ्नै हिसाबले छलफल भइरहेको छ। अब म समूह नम्बर 8 मा छु। अब मेरो समूहको कुरा गर्ने हो भने हामीले चाहिँ त्यही समूहमा अध्यक्षको, महासचिवको र हिजो प्रधानमन्त्रीज्यूको चाहिँ कुरामा पनि हामीले छलफल गरिरहेका छौँ। हामीले मेरो ग्रुपमा जम्मा 29 जना चाहिँ को समूह छ। हामीले त्यो 29 जनाले चाहिँ बोल्ने हिसाबले हामीले छलफल गरिरहेका छौँ। एउटा चाहिँ बिन्दा पाण्डेको नेतृत्वमा हामीले चाहिँ एउटा टिम बनाएका छौँ। समूह नेता चाहिँ उहाँलाई चाहिँ सहज हुन्छ, रिपोर्टिङ गर्नलाई पनि सहज हुन्छ भन्ने हिसाबले हामीले चाहिँ एउटा टिम बनाएका छौँ। त्यो टिमले सबै 29 जनाको चाहिँ आफ्नो कुरा आइसकेपछि एउटा समअप गरेर भोलि प्रेजेन्टेसन गर्ने हिसाबले हामीले छलफल गरिरहेका छौँ। छलफलमा विशेष गरी सकारात्मक कुराहरूको पनि हामीले चर्चा गरिरहेका छौँ, नकारात्मक कुराहरूको बारे छलफल गरिरहेका छौँ। गर्न सकिएका काम, नसकिएका काम र आगामी गर्नुपर्ने कामहरूकै सन्दर्भमा पनि हामीले समीक्षा गरिरहेका छौँ। अब सकारात्मक कुराको भन्ने हो भने त्यहाँ उठेको हिसाबले भन्ने हो भने जुन ढङ्गले चाहिँ पार्टी एकीकरण भए पश्चात चाहिँ जुन गरिएका कामहरू छन्, सरकारले गरिरहेका चाहिँ उपलब्धिहरू छन्, यी सबै सकारात्मक कामहरू छन् भने अब नकारात्मक कुरा पनि त्यहाँ उठेको छ, विवादका कुराहरू पनि उठेको छ। जस्तै अब पार्टी कमिटीको बैठक ढिला पो भयो कि, नियमित काम भइरहेको छैन, पार्टी एकीकरण त भयो, मनैदेखि एकीकरण हुन सक्यो कि सकेन, यी पाटोहरूमा पनि छलफल भइरहेको छ। सरकारले चाहिँ अझै चाहिँ अब जनताको चाहिँ कामहरू गर्ने सन्दर्भमा अझ चाहिँ स्लो भयो कि भन्ने हिसाबले पनि हामीले छलफल गरिरहेका छौँ। विधानमा पनि हामीले छलफल गरिरहेका छौँ। अनि यी बारेमा पनि उठेको छ, सकारात्मक ढङ्गले पनि उठेको छ, नकारात्मक ढङ्गले पनि उठेको छ, होइन। अब एमसीसी के हो भन्ने बारेमा पनि उठेको छ, एमसीसी ठिक छ भन्ने हिसाबले पनि उठेको छ। अब विशेष त मेरो चाहिँ अहिलेसम्मको चाहिँ छलफलमा चाहिँ एमसीसीकै सन्दर्भमा पनि छलफल भइरहेको छ। होइन, अब सकारात्मक ढङ्गबाटै आएको छ। अब कसैले केही केही बुँदाहरूमा अलिकति चाहिँ सच्याउनुपर्छ अनि मात्र लागु गर्नुपर्छ भन्ने कुरा आएको छ। कसैले एकदम ठिक छ, अहिले ढिला गर्नु हुँदैन, जति हामीले एमसीसी पास गर्न ढिला गर्यो त्यति नै नेपाल सरकारलाई घाटा हुन्छ। जस्तै अब त्यहाँ चाहिँ अब कर्मचारीहरू छन्, तलब होल्डरहरू छन्, सिइओहरू छन्, कार्यालय छ, त्यो जम्मैको चाहिँ अहिले जति ढिला गर्दै गयौँ हामीले त्यसको खर्च बर्डन बढ्दै जान्छ, होइन। त्यो बर्डन भनेको आफ्नै सरकारलाई हो, त्यस कारणले गर्दा चाँडै गर्नुपर्छ भन्ने हिसाबले पनि उठाएको छ।
धेरै ढिला भयो होइन, यसबिचमा धेरै मतलब चाहिँ कामहरू भइरहेको, पञ्चवर्षीय योजना बन्यो, सरकारका दुईटा नीति कार्यक्रमहरू गइसके, तर पनि पार्टीको तहमा छलफल बहस नभएको विषयमा बढी वास्तवमा गुनासोहरू आलोचनाहरू भएको छ। र अब पार्टी नियमित ढङ्गको बैठक बसोस् र अब यो मुलुकको युगान्तकारी परिवर्तन गर्ने, समाजवाद ल्याउने योजना निर्माण गर्ने कुरा, बजेट तर्जुमा गर्ने खालको कुराका लागि पार्टी पङ्क्तिभित्र छलफल बहस हुनुपर्छ भन्ने मुख्य रूपमा उठेको छ। र पार्टीको बैठक नियमित होस्, माथि केन्द्रमा नियमित भयो भने तल पनि नियमित हुन्छ भन्ने कुरा नै वास्तवमा चाहिँ उठिरहेको छ। सरकारको कामका कार्यका बारेमा त अब भर्खरै यहाँ अब केही आंशिक ढङ्गको चाहिँ मतलब कुराहरू आएको छ। र अब खास गरिकन चाहिँ नि पार्टीको नीतिका आधारमा सरकारले नीति कार्यक्रम बनाउनुपर्छ र चाहिँ के भने पार्टी कामको सरकारको कामको चाहिँ रिपोर्टिङ पार्टीभित्र हुनुपर्छ, अनि मात्रै समीक्षा हुन्छ। अब पार्टी सरकारले काम चाहिँ गरिरहने तर पार्टीमा त्यो रिपोर्टिङ पनि नहुने हो भने त समीक्षा हुँदैन, समीक्षा नभइकन हुँदैन भन्ने खालको पनि कुराहरू उठिरहेको अवस्था छ। मिलेन। त्यसो हुनाले के भने त प्रतिवेदनमा पनि अध्यक्ष प्रतिवेदनमा कुराहरू आएको छ। तिनै तहका सरकारलाई सञ्चालन गर्नको लागि पार्टीभित्र संयन्त्र बन्नु पर्यो। स्थानीय तहको सरकार सञ्चालन गर्न पनि संयन्त्र बन्नुपर्छ, प्रदेश सरकार सञ्चालन गर्न पनि संयन्त्र बन्नुपर्छ र केन्द्रीय तहमा पनि के छ भने चाहिँ नि सरकारलाई सञ्चालन गर्नको लागि, सरकारलाई चाहिँ निर्देशन गर्नको लागि पनि त्यस्तो संयन्त्र बन्यो भनेदेखि पार्टी र सरकारबिचको सम्बन्ध चाहिँ के छ भने जीवन्त होइन भने चाहिँ के छ भने पार्टी एकातिर सरकार एकातिर भइरहेको अवस्था छ र यसलाई चाहिँ हल गर्नुपर्छ भन्ने नै वास्तवमा अहिले हाम्रो समूह छलफलमा पनि त्यो कुराहरू आइरहेको छ।
तत्कालीन दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्रका बीचमा भएको एकीकरणको 2 वर्षमा एकीकरणले मूर्त रूप लिन थालेको देखिएको छ। यद्यपि नेकपाको राजनीतिक विचारधारा के हुने भन्ने विषयमा भने अहिलेसम्म मतैक्य हुन सकेको छैन। 21औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादका बारेमा नेकपामा बहस भए पनि त्यसले निष्कर्ष निकालिसकेको छैन। त्यसबाहेक अहिले चर्चामा रहेको अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसीका बारेमा समेत केन्द्रीय समितिमा चर्को बहस हुने सम्भावना छ। किनकि एमसीसीका बारेमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस लगायतका अन्य दलमा विवाद देखिएको छैन। विवाद छ त केवल सत्तारूढ नेकपामै छ। त्यसमाथि पनि नेकपाको सचिवालयमा समेत एमसीसीका बारेमा एकमत हुन नसकेको समाचारहरू आइरहेका बेला बोलाइएको केन्द्रीय समिति बैठकमा समेत यसले प्रवेश पाउनेछ। केन्द्रीय समिति बैठक नबोलाइएका कारण आफ्नो धारणा कहाँ राख्ने भन्ने गरेका केन्द्रीय सदस्यहरूको गुनासो रहिरहेका बेला बोलाइएको केन्द्रीय समिति बैठकमा कसरी छलफल भइरहेको छ, थप सामग्री लिएर आउनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी पार्टी एकीकरणपछि पहिलो पटक सुरु भएको नेकपाको केन्द्रीय समिति बैठकको छलफल र त्यसमा उठेका एजेन्डाका बारेमा केन्द्रित रहेर आजको कार्य प्रस्तुत गरिरहेका छौँ। नेकपाको विधान अनुसार केन्द्रीय समितिको बैठक कम्तीमा पनि एक वर्षमा दुई पटक बस्ने भनिएको थियो, तर अहिले भने 21 महिनापछि केन्द्रीय समिति बैठक सुरु भएको छ। बुधबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा बिहिबारदेखि समूहगत रूपमा छलफल सुरु भएको छ। एउटा समूहमा 29 जना रहने गरी 15वटा समूह निर्माण गरी अध्यक्षद्वयले प्रस्तुत गरेको प्रतिवेदनमाथि छलफल सुरु भएको नेताहरूले बताएका छन्। केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम बिहिबारदेखि सुरु भएको छ। कतिपय केन्द्रीय समिति सदस्यहरूले सरकार पार्टीले सञ्चालन गर्नुपर्नेमा पार्टीले नभई व्यक्तिले सञ्चालन गरेका कारण समस्या आएको धारणा राखेका छन्। सरकारले गर्ने कामका आधारमा पार्टीको समेत मूल्याङ्कन हुने र आगामी चुनावमा समेत अहिलेको सरकारले गरेका कामको आधारमा भोट माग्ने आधार बन्ने भएकाले पार्टीको नियन्त्रणमा सरकार हुनुपर्ने कतिपय केन्द्रीय सदस्यले धारणा राखेका छन्। अबको क्रममा भने कसरी भइरहेको छ केन्द्रीय समिति बैठकमा छलफल, के के विषयमा केन्द्रित हुँदैछ नेकपाको केन्द्रीय समितिमा वा केन्द्रीय सदस्यहरूले के विषयमा कुरा राख्दैछन् भन्ने प्रश्नको जवाफ हेरौँ।
हिजो हामीले बैठकको कार्यविधि समेत तय गरेर आजदेखि हामीले 15वटा समूहमा प्रस्तुत गरिएका प्रतिवेदनहरूको सम्बन्धमा छलफल अगाडि बढेको छ। तीनवटा ठाउँमा केन्द्रित छ, यहाँहरूलाई जानकारी नै छ। राष्ट्रिय सभागृह भयो, पार्टी केन्द्रीय कार्यालय धुम्बाराही भयो, त्यसपछि पार्टी सम्पर्क कार्यालय पेरिस डाँडा भयो। सबै समूहहरूमा आफ्नो समूहको नेता चयन गर्ने, प्रतिवेदनलाई छलफलमा लिएर जाँदाखेरि पार्टी केन्द्रीय कमिटीका सार्वभौम सदस्यहरूले त्यस सम्बन्धमा राखेका आफ्ना टिप्पणी, आफ्ना राय सुझावहरू ती सबैलाई व्यवस्थित गरेर जीवन्त छलफलबाट आएका विषयहरूलाई प्रतिवेदनकै रूपमा भोलि 1 बजे आयोजना हुने बैठकमा प्रस्तुत गर्ने त्यो तयारी रहेको छ। सम्भवतः सबै समूहहरूले आफ्नो टोली नेता चयन गर्नेदेखि लिएर अब पार्टी केन्द्रीय कमिटीका सदस्यहरूले आफ्नो आफ्नो समूहमा आफ्नो राय, आफ्नो विचार प्रस्तुत गर्ने क्रम अहिले अगाडि बढेको छ। अहिले त भर्खरै मात्रै प्रारम्भ भएको छ। यो समूहगत छलफल पनि कस्तो हो भनेदेखि संसदमा हुन्छ नि, संसदका संसदीय समितिहरूलाई पनि मिनी संसदै भनिन्छ, त्यस्तै हो। यो पनि पार्टी केन्द्रीय कमिटीको का सदस्यहरू रहेको विभिन्न समूहहरू छ र ती समूहमा हुने छलफलहरूको त्यत्तिकै महत्त्व हुन्छ। पार्टी केन्द्रीय कमिटीका सबै नेताहरूले खुलस्त आफ्ना कुराहरू राख्ने त्यो एउटा प्रक्रिया प्रारम्भ भएको छ। यसको तात्पर्य के हो भनेदेखि नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय नेताहरूले सार्वभौम ढङ्गले आफ्ना कुराहरू खुला खुलस्त राख्ने यो अभ्यासमा हामी रहेका छौँ। अहिले अब हाम्रो राजनीतिक प्रतिवेदनले समेटेका विषयहरू पर्याप्त छन्। त्यति हुँदाहुँदै पनि छुट्न गएका विषयहरू, कतिपय विषयलाई अलि स्ट्रेस दिनुपर्ने विषयहरू, यसमा चाहिँ केन्द्रीय कमिटीका नेताहरूले आफ्नो राय सुझाव राख्नुहुनेछ। हाम्रो सङ्गठनात्मक कामलाई अझै व्यवस्थित कसरी गर्ने, प्रभावकारी ढङ्गले सङ्गठनको परिचालन कसरी गर्ने, जनअपेक्षा जस्तो छ त्यो अपेक्षा अनुसार तल पार्टी पङ्क्तिलाई कसरी परिचालित गर्ने, यी विषयहरूमा केन्द्रित भएर नै पार्टीका नेता साथीहरूले आफ्नो विचार प्रस्तुत गर्नुहुनेछ।
त्यसो त नेकपा अध्यक्ष प्रचण्डले समेत सरकारका कमी कमजोरी समेटेर राजनैतिक प्रतिवेदन लिखित रूपमै केन्द्रीय समिति बैठकमा प्रस्तुत गरेका छन्। संविधानको व्यवस्था अनुसार तीन तहकै सरकारलाई प्रभावकारी बनाउन काम गर्न नसकेको, सरकारले संसदमा पेश गर्ने गरेका विधेयकमा सरोकारवालाहरूसँग सल्लाह वा परामर्श समेत नलिने गरेको, राजनैतिक नियुक्तिमा ढिलाइ भइरहेको र त्यसले समेत सरकारको कामको प्रभावकारितामा प्रश्न उठेको प्रचण्डले पेश गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रचण्डले पेश गरेको प्रतिवेदनमा भ्रष्टाचार न्यूनीकरणमा अहिलेको सरकारले जनचाहना अनुसारको काम गर्न नसकेको, ठूला विकास निर्माणको कुरा गरेको भए पनि सडकको खाल्डो समेत पूर्ण नसकेको भनेर आलोचना हुने गरेको र पार्टी एकीकरणमा भइरहेको ढिलाइका कारण सङ्गठन समेत कमजोर बनेको निष्कर्ष निकालेका छन्। पार्टी सङ्गठन कमजोर बनेका कारण पार्टी भित्रैबाट घात अन्तर्घात सुरु भएको र त्यसले सङ्गठनको काम समेत प्रभावित बनेको प्रचण्डले निकालेको निष्कर्षमा समावेश गरिएको छ। केन्द्रीय समितिमा पेश भएको राजनीतिक प्रतिवेदनमाथि भइरहेको छलफलको विषय अबको क्रममा हेरौँ।
यो बैठकको आयोजनाले हामीलाई खुसी बनाएको छ, हामी उत्साहित छौँ। यो बिचमा केन्द्रीय कमिटीको बैठक 3 पटक भइसक्नु पर्थ्यो र आज भएको छ। तर पनि आगामी दिनमा पार्टीले जे विधि पद्धति बनाएको छ, विधानमा यसका बैठकहरूको सञ्चालन गर्नेदेखि लिएर समग्र विषयमा हामीले जे व्यवस्था गरेका छौँ त्यसको उल्लङ्घन आगामी दिनमा हुँदैन भन्ने कुराको एउटा सुनिश्चितता हामी चाहन्छौँ। त्यसपछि यो पार्टी विचार प्रधान पार्टी भएकोले आज सिङ्गो पार्टी पङ्क्तिमा विचारको प्रभाव ज्यादै कमजोर बन्दै गइरहेको छ। विचारको बारेमा बहस गर्न तयार कोही पनि नदेखिने, खालि पदका निम्ति, आफ्नो चाहिँ व्यक्तिगत हितका निम्ति देश र जनताको हित चाहिँ गौण बन्दै गइरहेको छ। त्यसको कारण भनेको हाम्रो विचार प्रधानतामा, वैचारिक हाम्रो स्पष्टतामा भएको कमी हो। त्यसकारणले यो बैठकले आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टीको हरेक कार्यकर्ता विचारमा स्पष्ट हुन्छ र उसले बोकेको विचारको दिशामा ऊ हिँड्छ। हामीले समाजवादको लक्ष्य लिएका छौँ भने त्यो समाजवाद भनेको के हो, त्यो कसरी आउँछ, त्यसका लागि हामी सिङ्गो कार्यकर्ता पङ्क्ति र आम जनताको साथमा त्यसलाई अगाडि बढाउँछौँ भन्ने कुराको प्रत्याभूति यो बैठकबाट त्यसको सन्देशसहित यो सकिनुपर्छ भन्ने कुरा हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ आज हामीले नेतृत्व गरेको सरकार चलिरहँदाखेरि विभिन्न ठाउँमा विभिन्न हिसाबले भ्रष्टाचारका आवाजहरू, प्रश्नहरू, आलोचनाहरू हामीमाथि भइरहेका छन्। कमिसनका चाहिँ बारेमा थुप्रा प्रश्नहरू, आलोचनाहरू हामीमाथि भइरहेका छन् भने हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टीको कुनै पनि कार्यकर्ता यो कमिसनको खेलमा लाग्दैन। कुनै पनि कार्यकर्ता चाहिँ फाइल बोकेर कमाउँछु र म सम्पन्न हुन्छु भन्ने कुरा अब सकियो, त्यो चाहिँ परिस्थिति अब छैन भन्ने कुराको चाहिँ एउटा स्पष्ट हुने र त्यसअनुसारको चाहिँ आचरण, कम्युनिस्ट आचरण, मार्क्सवादी आचरण चाहिँ निर्माण गर्ने परिस्थितिको निर्माण गर्ने गरी यो बैठक चाहिँ मा छलफल हुनुपर्छ भन्ने कुरालाई हामी जोड दिन खोजिरहेका छौँ र त्यो अपेक्षा गरिरहेका छौँ। र त्यसपछि अर्को भनेको चाहिँ आज देशको चाहिँ नि राष्ट्रियताको प्रश्नमा भारतले नेपालको चाहिँ त्यति ठुलो चाहिँ क्षेत्रफल आफ्नो देशमा पारेर नक्सा निकालिराखेको छ। सुस्तामा उस्तै समस्या छ भने त्यसका विरुद्ध हामी कसरी पार्टी लड्छ र सरकारले त्यसमा कसरी सफलता प्राप्त गर्न सक्छ भन्ने कुरामा हामी स्पष्ट हुन चाहन्छौँ। एमसीसीका प्रश्नहरू छन्, अरू यति होल्डिङ्सका प्रश्नहरू छन्, अरू थुप्रै हिजो एनसेलको प्रश्न आज पनि उत्तिकै कायम छ। हिजो हामीले न्यायालयमा, सुरक्षा क्षेत्रमा, अरू चाहिँ कार्यपालिकामा, व्यवस्थापिकामा हरेक ठाउँमा चाहिँ नि फाइल बोकेर कमाउने जुन प्रवृत्ति हाबी हुँदै गएको र त्यहाँ चाहिँ हरेक क्षेत्रमा दलाल पुँजीवादले चाहिँ आफ्नो वर्चस्व स्थापना गर्न खोजेको हामी देखिरहेका छौँ। आगामी दिनमा दलाल पुँजीवाद हाम्रो परिवर्तनको बाधक शक्ति हो। त्यसका विरुद्ध आम पार्टी पङ्क्तिलाई सङ्गठित गरेर हामी राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादका आधार तयार गर्ने र समाजवादको लक्ष्य प्राप्त गर्ने दिशामा यो अगाडि बढ्छ भन्ने सन्देशसहित यो बैठकलाई चाहिँ हामीले सम्पन्न गर्न चाहन्छौँ।
दर्शकबिन, सत्तारूढ नेकपामा केन्द्रीय समिति बैठक मात्रै पहिलो पटक बसेको होइन, स्थायी समिति बैठक पनि विधान अनुसार बस्न सकेको छैन। पार्टी सञ्चालनमा महत्त्वपूर्ण भूमिका हुने स्थायी समितिको बैठक नबसेका कारण नेताहरूको आलोचना समेत पार्टीभित्रै हुने गरेको छ। पार्टी एकीकरणपछि त्यसैलाई पूर्णता दिन भन्दै जनवर्गीय सङ्गठनको कमिटी समायोजन र पार्टीका सबै विभागको चयनका लागि समेत नेकपाले तोकेको समयमा सम्पन्न गर्न सकेन, जसका कारण तल्ला तहको कमिटीले समेत एकीकरणमा पूर्णता नपाएका कारण सरकारले गरेका कतिपय राम्रा कामको समेत प्रचार हुन नसकेको निष्कर्षमा नेकपा पुगेको देखिन्छ। त्यसबाहेक प्रधानमन्त्री केपी शर्मा ओलीकै भाषामा सरकारले गरेका राम्रा कामको प्रचार गर्न हिचकिचाउने नेपालका सञ्चार माध्यमलाई समेत मात खुवाउने गरी नेकपाको कमिटीले काम गर्ने अपेक्षा वर्तमान नेतृत्वको रहेको समेत देखिएको छ, जुन विषय नेकपा केन्द्रीय समितिमा समेत उठ्ने अपेक्षा गरिन्छ। पार्टी सङ्गठन कमजोर भएका कारण प्रचार प्रसार हुन नसकेको र सरकार विरुद्ध उठेका आवाजको समेत प्रतिवाद गर्ने नेतृत्वको अपेक्षा केन्द्रीय समिति बैठकपछि के होला त्यो हेर्न भने केही समय पर्खनै पर्छ। हवस् त आजका लागि करेन्ट न्युजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।